स्कुल जान लाग्यो नि,
हिजो अस्ति किन नगएको नि?
त्यही भएर नआएको नि।
कति क्लासमा पढ्ने हो तिमी?
चार क्लास पढ्ने किन सोधेको तिमीले? त्यही यही सिनमा होइन, कहाँ जान लाग्यो नि त्यो सोद्धा बेला त्यति बेला चाहिँ मैले चाहिँ बिहे गर्न जान लाग्यो पनि भनेको थिएँ कि मैले।
हजुर चाहिँ कति टाढो बस्नु भएको त?
नजिक आएँ म।
त्यो खुसी म व्यक्त नै गर्न सकिरहेको छैन।
ए व्यक्त गरिदिनुहोस् न त।
पहिल्यैदेखि पर्फेक्ट, किनभने गाउँतिर चराहरूले नि मारिन्थ्यो होइन, एकै सटमा हाने हो मैले।
अम्बा
तेर्सो खालको रुखमा त आँखै चिम्लेर नै गइन्छ।
आँखै चिम्लेर पनि कसरी देख्नु?
देखि होइन हेरिरहनु भएको छ होला, कतिजना कोही सिरियल बनाउँदै हुनुहुन्छ होला होइन।
हजुर।
मलाई सुहाउने रोल पाइयो होइन, त्यसपछि उहाँहरूले मलाई सम्झिनु भयो भने पक्कै पनि म नकार्न सक्दिनँ।
नमस्कार, सूत्र इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। सूत्र इन्टरटेनमेन्टको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ पछिल्लो समयमा हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको टेलिफिल्म उजेली। त्यही उजेली टेलिफिल्मको क्यारेक्टरहरू हुनुहुन्छ आज मसँग। आज म उजेली दिदीकै घरमा छु। उजेली दिदीसँगको अन्तर्वार्ता चाहिँ सेकेन्ड हो भने आज मसँग उहाँको बाहुन पनि हुनुहुन्छ। उहाँसँगको चाहिँ फर्स्ट टाइम हो। दुवैजना एकसाथ हुनुहुन्छ आज मसँग। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा। नमस्ते दाइ,
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
हजुर,
हजुर चाहिँ कति टाढो बस्नु भएको त?
नजिक आएँ म।
पिङ खेल्दै हुनुहुन्छ, बाल्यकाल अवस्थालाई सम्झिँदै हो कि क्या हो दुवैजना?
होइन, हामी बाल्यकाल छँदाखेरि यस्तो पिङ थिएन होइन। गाउँमा जुन डोरीले बाटेको हुन्थ्यो नि त्यस्तो खालको पिङ थियो। यो पिङ चाहिँ सायद त्यो बेलामा थिएन।
थिएन।
हजुर।
पछिल्लो समयमा 28 वर्ष अगाडिको भिडियो अहिले अत्यन्तै भाइरल हुँदा चाहिँ हाम्रो सचिव दाइलाई कस्तो फिल भइरहेछ?
नसोचेको जस रमाइलो भयो भनौँ न। अहिले पहिला अब यस्तो टाइपको हुन्छ भन्ने सोचेको पनि थिएन होइन। हामीले एउटा गोलमामै हेरेर बसिरहेको थियौँ भने अब अहिले आएर पुरै भाइरल भइरहेछ, खुसी लागेको छ धेरैले। यो अहिले जुन हाम्रो सोसियल मिडियामा पनि रिक्वेस्टहरू टन्नै आइरहेछ होइन, त्यसले गर्दाखेरि अब केही फेमस भइएछ भने जस्तो खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अनि हजुरको बाहुनसँग भेट हुँदा चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
त्यो खुसी म व्यक्त नै गर्न सकिरहेको छैन।
ए व्यक्त गरिदिनुहोस् न त।
एकदमै धेरै खुसी छु। सम्भवतः हामी धेरै वर्षपछि भेट भयो होइन। यो भिडियो यस्तो भाइरल नभएको भए सायद हाम्रो भेट हुँदैन थियो होला होइन। यो भिडियोले गर्दा चाहिँ आज हामी दुईजनाको भेट गराइदियो होइन। एकदमै खुसी लागिरहेछ।
अनि हजुरको जेठानी दिदी चाहिँ
जेठानी दिदी नि यतै हुनुहुन्छ, उहाँसँग अहिलेसम्म भेट भएको छैन, काठमाडौँतिरै हुनुहुन्छ उहाँ।
काठमाडौँ नै हो, अब यतै काम सिलसिलामा यतै हुनुहुन्छ।
उहाँलाई चाहिँ भेटाउन अलिक गाह्रो नै पर्छ नि।
होइन, त्यति धेरै गाह्रो पर्दैन। अब सबै कुरो भएको भए नजिकै हुनुहुन्थ्यो। हिजो कुरो भएको थियो हाम्रो, आउने जस्तो कुरो चाहिँ गर्नुभएको थियो। आज फेरि आज कुरो भएन होला सायद।
अच्छा, आउने चाहिँ हो, अब ढिलो हुन्छ होला।
हजुरको भिडियो जुन 28 वर्ष अगाडि अहिले भाइरल अत्यन्तै भयो, त्यस पछाडि चाहिँ हजुरले के कतातिर लाग्नुभयो? एकदमै बेपत्ता हुनुभयो त।
होइन, म अब त्यो टाइममा हामीले अब भनौँ न जुन हिसाबले खेलियो त्यस पछाडि अब यसलाई निरन्तरता दिनलाई लागि चाहिँ अब कुनै पनि माध्यमहरू हामीसँग थिएन होइन। त्यसरी हामी अब खोजेर जाने ठाउँ पनि हाम्रो थिएन, हामीलाई खोजेर आउने पनि कोही पनि थिएन कि त्यो टाइममा। गाउँमा जुन हिसाबले गरियो अब त्यस्तै एउटा मौका मिल्यो भनौँ न। त्यस पछाडि त अनि हामी सबै आफ्नो लाइनमा पढाइतिर लाग्यौँ। पढाइतिर लागिसकेपछि अब पढाइ अनुसारको भनौँ न काम त गर्नु परिहाल्यो होइन। त्यसैमै हामी इन्गेज भएर बसिरहेको।
पेसाले हजुर इन्जिनियरमा हुनुहुन्छ, हजुर नर्समा हुनुहुन्छ होइन। अब यति धेरै हाम्रो दर्शकहरूले पनि खोजिराख्नु भएको छ, अब के छ विचार, सिरियलमा फेरि आउनुहुन्छ कि?
सिरियलमा अब आउन पनि सकिन्छ। अहिले जुन हिसाबले जुन माया दिइरहनु भएको छ होइन, हामीहरूलाई जुन मिडियाले पनि फलो गरेर आइरहनु भएको छ, त्यसले गर्दाखेरि हाम्रो पनि एउटा उत्साह चाहिँ जागृत भएको छ।
हाम्रो उजेली दिदीले त अस्ति म्युजिक भिडियो पनि गर्नुभयो होइन, कस्तो फिल भयो हजुर 28 वर्ष पछाडि त्यसरी क्यामेरा फेस गर्दा चाहिँ?
हजुर। एकदम सुरुमा त मलाई धेरै डर लागिरहेको थियो होइन, तर अहिले त मलाई बानी भइसकेको छ, किनभने तपाईँहरू धेरैजना आइरहनुहुन्छ नि, त्यही भएर क्यामेराको अगाडि फेस गर्न त्यति गाह्रो भएन मलाई होइन। त्यो म्युजिक भिडियो पनि काम गर्ने साथीहरू एकदम रमाइलो हुनुहुन्थ्यो होइन, सहयोगी हुनुहुन्थ्यो उहाँहरू। हामीले चाहिँ एक दिनमा सकायौँ होइन, बिहानदेखि बेलुकासम्म लगायौँ, सबै रमाइलो भयो। त्यो जुन गीतको म्युजिक भिडियो थियो होइन, त्यसमा चाहिँ पहिला जस्तो मैले जुन गरेको थिएँ त्यो चेली चलचित्रमा त्यस्तै त्यस्तै भाव बोकेको छ त्यो चाहिँ।
त्यस्तै त्यस्तै भाव बोकेको छ होइन। 28 वर्ष अगाडि गर्दाको सुटिङ र अहिले 28 वर्ष पछाडिको गर्दाको सुटिङमा चाहिँ कतिको फरक पाउनुभयो?
थोरै सिस्टम चेन्ज छ होइन, टेक्नोलोजी चेन्ज छ। सायद हामीले त्यतिखेर गरेका क्यामेराहरू अहिलेका जस्ता थिएनन् होला होइन। अहिले त क्यामेराहरू नि फरक छन् होइन, सबै चिज फरक छ, काम गर्ने शैलीहरू फरक छ, जसले गर्दा चाहिँ धेरै सजिलो हुँदो रहेछ अहिले चाहिँ।
त्यो जुन भिडियो हेर्दाखेरि चाहिँ होइन, फेरि त्यही समयमा पुग्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ हुँदैन सासूलाई?
त्यो त एकदम भइहाल्छ, किन बच्चापनको याद कसलाई हुँदैन र होइन।
हजुर।
पनि अब अहिले पनि स्कुलको जो बच्चाहरू देख्दा हामी पनि फेरि पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ नि। त्यो टाइममा झन् गरेको सिनहरू अब गर्दाखेरि त फेरि त्यस्तै अवस्थामा पुगेँ, कति राम्रो रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हाम्रो दर्शकहरूले चाहिँ के सोच्नु भएको थियो भने कतै हाम्रो उजेली दिदीको बाहुन उहाँ नै त होइन भन्ने कमेन्ट पनि आएको थियो। के हो यो?
होइन होइन, हामी हाम्रो जुन त्यो टेली चलचित्रमा हामी बाहुन उहाँ हुनुहुन्छ मेरो, तर वास्तविक बाहुन उहाँ होइन मेरो, होइन, उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ।
हामी
दाइ पो भन्नुभयो।
होइन होइन, दाई नै, दाई हो।
एउटै गाउँको होइन, दाजु बहिनी नै हो भनौँ न। अब किनभने एकै ठाउँमा हामी हुर्किएको मान्छे होइन, अब घर नजिक नभए पनि भनौँ एउटै एरियाको मान्छे हो। त्यसपछि त्यसमा अब हामीले खेल्यौँ जुन हिसाबले अब श्रीमान श्रीमतीको रूपमा खेलेको थियौँ होइन। अनि धेरैलाई जिज्ञासा त्यही नै छ कि, किनभने अब एउटै हो कि भन्ने खालको छ। किनभने अब अहिले पनि कतिलाई थाहा हुनाले अब बिहा गरे हुन्थ्यो भन्ने खालको ऊ पनि आइरहेको छ कि होइन। तर अब त्यो आफ्नो आफ्नो हिसाबले त्यो पारिवारिक छँदैछ।
आफ्नो पारिवारिक अलग छ हाम्रो, होइन। हामी जुन टेली चलचित्रमा खेल्यौँ त्यो चाहिँ खुसीको कुरा हो, अहिले फेरि भेट्न पायौँ। तर हामी चाहिँ मेरो बाहुन चाहिँ उहाँ होइन, होइन, उहाँको बाहुनी चाहिँ म होइन, हाम्रो आफ्नो आफ्नै छन्, हाम्रो आफ्नो आफ्नै छन्, होइन।
जहान भन्छ क्या हो होइन? हजुर। त्यति बेलाको भिडियो हेर्दाखेरि चाहिँ हजुर भावुक हुनुभयो?
अहिले पछि आएर हेर्दाखेरि भावुक त भइहाल्यो होइन।
हजुर।
मैले त्यो अब मैले आफ्नो हिसाबले त हेरि नै राखेको थिएँ कि, किनभने मसँग पहिलेदेखि नै थियो, डिजिटल कपी थियो होइन। बेला बेला मैले पनि हेर्थेँ, मेरो फ्यामिलीलाई पनि देखाउँथेँ, बच्चाहरूलाई पनि देखाउँथेँ कि मैले। अब अहिले आएर चाहिँ सबैले जुन हेरिसके भएर मात्रै अलिक बढी अरूले हेर्नुभयो होइन, त्यो सही राम्रो भयो त्यो। तर भावुक चाहिँ अब भइहाल्छ नि, आफूले गरेको सिनहरू देख्दाखेरि रमाइलो लाग्छ।
टेलिफिल्ममा त बालविवाह गर्नुभएको छ, हजुरले चाहिँ बालविवाह गर्नुभएको हो कि होइन?
गरेन मैले, बालविवाह गरेन मैले, 28 वर्षमै उमेरमा बिहा गरेको हो। त्यसलाई बालविवाह भन्न मिलेन होइन।
हजुरको जहानको रेस्पोन्स चाहिँ कस्तो आउँछ अहिले?
राम्रो छ, त्यो हेर्दाखेरि पनि खुसी हुन्छ।
खुसी हुनुहुन्छ। अब के छ विचार, फेरि फर्किनुहुन्छ?
अब अहिलेसम्म मैले खासै सोचेको छैन होइन। यसमा अब त्यस्तै अब आयो भने भनौँ न, अफरहरू आयो भने आफूलाई मिल्ने अनुसारको आयो भने सोच्न सकिन्छ।
हाम्रो उजेली दिदीले चाहिँ म्युजिक भिडियो गरिसक्नुभयो, अब सिरियलतिर के छ?
म एकदम मलाई खुसी लागिरहेछ। मलाई सुहाउने रोल पाएँ भनेदेखि, होइन, हेरिरहनु भएको छ होला कतिजना, कोही सिरियल बनाउँदै हुनुहुन्छ होला, होइन।
हजुर।
मलाई सुहाउने रोल पाइयो, होइन, त्यसपछि उहाँहरूले मलाई सम्झिनु भयो भने पक्कै पनि म नकार्न सक्दिनँ।
फोन मेसेज अहिले अत्यन्तै धेरै आउँछ होला होइन हजुरहरूलाई?
हजुर हजुर, अवश्य नै।
अवश्य आउँछ, माया गर्नुभएको हो, त्यसरी बुझ्नु पऱ्यो, होइन। समय हुन्न, सबैलाई रिप्लाई दिन सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। हामीलाई माया गर्नुभएको छ धेरैले, सुझाव दिनुहुन्छ कतिले, होइन, अब यसो गर्नुहोस् भन्नुहुन्छ। सबैमा नेगेटिभ पोजिटिभ हुन्छन्, होइन, हामीले चाहिँ त्यसलाई माया हो भन्ने कुरा बुझेका छौँ।
माया भन्ने
नराम्रो कुरालाई कसैले कमेन्ट गर्यो भने त्यो पनि त राम्रो हो नि, हामीले सुधार्न सक्छौँ हामीले होइन।
त्यही त, त्यो पनि राम्रो हो।
त्यो चाहिँ त्यो पनि हेर्छौँ हामी।
अहिले हालको त अहिले काठमाडौँकै हुनुहुन्छ कि?
होइन, म कामको सिलसिलामा दोलखामा छु, यहाँदेखि बाहिर नै छु।
ए हजुर।
यहाँ म अस्ति मात्र आएको हो। यही इन्टरभ्यू चाहिँ पहिलेदेखि नै अब कन्ट्याक्टमा थियो, आउँछु अनि गर्छु भनेर होइन। त्यसपछि म यसमा अलिक इङ्गेज छु अहिले।
हजुरको साथीहरूले पनि हेर्नुभयो होला होइन, त्यति बेला हेर्दाखेरि चाहिँ साथीहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुभयो हजुरलाई?
अब सँगै पढेका साथीहरू कलेजमा भनौँ न, सँगै पढेका साथीहरू खासै यस्तो थाहा हुन्थेन कि, अब आफूसँग प्याटर्न मिल्ने साथीहरूसँग चाहिँ भने हुन्थ्यो यस्तो कुराहरू होइन। अब अरूलाई थाहा नै हुन्थेन। अहिले एक्कासी जुन अब यो भाइरल भएर देख्दाखेरि चाहिँ ओहो यो छुपा रुस्तम भन्ने हिसाबको होइन, धेरैले कमेन्टहरू गरेर देख्छु कि मैले, त्यो खुसी लाग्छ त्यो।
ठिक छ, अहिले हामी टेलिफिल्मको वाहन र जहानलाई नै हामीले सँगै एकसाथ देखेका छौँ होइन। जति बेला बिहे गरिसकेपछि हाम्रो उजेली दिदीले चाहिँ भाँडा मस्काउँदै गर्दा हजुर स्कुल जाने टाइमको त्यो डाइलग थियो नि, अहिले त्यो दुईजनाको त्यो डाइलग बोलिदिनुहोस् न त।
हुन्छ।
कताबाट सुरु गरौँ?
कताबाट जाओस्,
हजुरबाटै छ, कता जानु लाग्यो नि भन्नु।
तिमीहरू हो नि त सुरुमा त्यो भन्थ्यो।
हजुर।
कहाँ जानु लाग्यो नि?
स्कुल जानु लाग्यो नि,
हिजो अस्ति किन नगएको नि?
त्यही भएर नआएको नि।
कति क्लासमा पढ्ने हो तिमी?
4 क्लास पढ्ने किन सोधेको तिमीले? यस्तै थियो, यस्तै थियो।
डाइलग पनि फेरि गर्दो रहेछ।
अब अहिले हेरियो, हेर्दाखेरि सबै कुरा याद गर्नु पनि पर्ने देखियो होइन, रिकल भयो क्या त्यो कुरा।
रिकल भयो क्या, अब हेरिन्छ नि त, धेरै हेरिन्छ।
अब धेरैले अब गर्नु पनि भन्दा हुन्छ, अनि त्यसपछि पनि आफूले याद पनि गर्नु पऱ्यो होइन।
त्यो सानो बेलामा बिहे हुँदा चाहिँ कति लाज भन्ने चाहिँ त्यो लाग्दो रहेछ कि लाग्दैन रहेछ?
मलाई चाहिँ लाग्थ्यो, अब उहाँलाई के लाग्थ्यो थाहा छैन, मलाई चाहिँ लाग्थ्यो।
मलाई होइन, मलाई पनि लाज चाहिँ लाग्थ्यो कि नलाग्नु। अब सुरु सुरुमा चाहिँ अलिकति क्यामेरा फेस हुने बेला होइन अलिकति डर पनि लाग्ने, लाज पनि लाग्ने, एउटा कुरा बोल्दाखेरि अर्कै पनि भइदिने अवस्था नै भएको थियो कि मलाई याद छ होइन। त्यही यही सिनमा होइन कहाँ जानु लाग्यो भने त्यो सोद्धा बेला चाहिँ मैले चाहिँ बिहे गर्न जानु लाग्यो पनि भनेको थिएँ कि मैले। त्यहाँदेखि स्कुल जानु लाग्यो भने होइन, त्यो पनि भनेको थिएँ कि
उहाँ चाहिँ अलिकति त्यति एनालाइसिस गर्न सक्ने हुनुभएको थियो, किनभने मभन्दा थोरै ठुलो हुनुहुन्थ्यो नि उहाँ।
त्यसरी मैले भनेको थिएँ, मलाई याद छ कि।
मैले चाहिँ त्यति धेरै एनालाइसिस गर्न सकेको थिइनँ।
त्यति बेला गुलेली त्यो हजुरले प्लास्टिक फोड्नु भएको थियो नि होइन, उजेलीको नाममा भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, त्यो हजुरले गुलेली चाहिँ एकै सर्टमा हान्नु भएको हो कि?
म पहिल्यैदेखि पर्फेक्ट, किनभने गाउँतिर चराहरूले नि मारिन्थ्यो होइन, एकै सर्टमा हाने हो मैले।
अम्बाको बोटतिर चढ्न पनि एकदम पर्फेक्ट हो।
त्यो त पहिल्यैदेखि हाम्रो घरमा ठुलो अम्बाको बोट छ होइन, त्यो चाहिँ कुनै प्र्याक्टिस गर्नै परेन, किनभने रुखहरू चढिन्थ्यो, हुनसक्छ घाँसै काट्न नगए नि आमाहरू जानुहुन्थ्यो, आमाहरूसँग वनपाखा गइन्थ्यो होइन, त्यसमा चाहिँ रहरले रुख चढिन्थ्यो। त्यसपछि त्यो रुख नि सजिलो खालको थियो क्या, किनभने अलिक ठाडो रुख चढ्न गाह्रो हुन्छ, तेर्सो खालको रुख थियो, तेर्सो खालको रुखमा त आँखै चिम्लेर नि गइन्छ।
आँखै चिम्लेर पनि यहाँ कसरी देख्नुहुन्छ त?
फिल किनभने आफ्नो गाउँघरको रुख कस्तो छ भन्ने कुरा आफूले देखिरहेको कुरालाई फिल हुन्छ नि, त्यही फिल अनुसार जान्छ।
हात छ हामी थामेर गइहाल्छ नि।
त्यही फिल अनुसार जानुहुन्छ। इन्जिनियर हजुर नर्स, उहाँ इन्जिनियर होइन। अब चाहिँ सिरियलतिर पनि हाम्रो दर्शकहरूको माग चाहिँ के छ भने उहाँहरूलाई एकसाथ देख्न पाए हुन्थ्यो भन्ने पनि माग छ। कतिको सम्भावना छ हजुरहरूलाई फेरि एकसाथ सिरियलमा देख्ने चाहिँ?
होइन, हामीलाई कसैले अवसर दिनुहुन्छ भने हामी जसरी नै टाइम मिलाउँछौँ, किनभने यति धेरै माया गर्नुभएको छ हामीलाई होइन, हामी अवश्य पनि आउनुपर्छ होइन, त्यो सोचिरहेछौँ हामीले, तर थोरै अवसर चाहियो हामीलाई, हामी अवसर
मिल्न सकिन्छ।
हुन्छ दाइ,
खोजिरहेछौँ।
त्यही नै मेरो पनि त्यही नै हो। अब अवसर चाहिँ पाएँ भने होइन गर्न सकिन्छ,
हजुरको जहानबाट सपोर्ट हुन्छ?
हुन्छ।
हजुरको बाहुनबाट?
अवश्य अवश्य आउनुहुन्छ, अब एक दुई महिनामा आउनुहुन्छ।
कहिले आउनुहुन्छ हजुरको बाहुन चाहिँ? हजुरको जहान कता हुनुहुन्छ?
मेरो त उतै गाउँमै छ रसुवामै, उतै चर्च छ, बच्चाहरू उतै पढ्छन्, उतै बिहा छ, त्यस्तै छ।
हजुर, त्यस्तो छ। अहिले चाहिँ काठमाडौँ आउनुभयो, यसरी भेट हुन पनि पाइयो। ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यति धेरै माया गरिदिनु भएको छ, यसै गरी माया गर्दै जानुहोला। हजुरहरूको नै इच्छाअनुसार मैले एउटा सानो म्युजिक भिडियोमा जुन खेल्ने अवसर पाएँ होइन, होला कति कमजोरीहरू छन् त्यसमा, म आगामी दिनहरूमा त्यसलाई सच्याउँदै जानेछु। यसै गरी माया गरिदिनु होला।
दाइ हजुर भन्न चाहनुहुन्छ?
तपाईँहरूको मायाले गर्दाखेरि भनौँ, तपाईँहरूको मायाले गर्दाखेरि अब तपाईँहरूको सामु यसरी देखिन पाइयो होइन, धेरै खुसी छु। यसरी माया गर्दै गर्नु होला।
समय साथको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।